यो किताब तपाईँलाई लेख्ने, मैले यो अन्टार्कटिकाको यात्रा गर्नुपर्छ र यो यात्रा गरिसकेपछि यसले मलाई आफ्नो व्यक्तिगत जीवनको लागि मात्रै होइन कि आम मान्छेको लागि पनि चाहिने गरी यो किताबमा ल्याउनुपर्छ भन्ने सोच तपाईँले कसरी ल्याउनु भएको थियो?
एउटा सिङ्गो महादेशको रूपमा मात्रै हामीले बुझेका थियौँ। त्यहाँ मलाई जाने धेरै पहिलेदेखि नै उत्कट चाहना थियो र लास्ट इयर म त्यहाँ जाने अवसर पाएँ र मैले त्यहाँ यात्रा गर्ने क्रममा जुन कुराहरू, जुन अन्वेषणको युगमा अन्वेषकहरूले कति दुःख गरेका थिए, जुन सोह्रौँ शताब्दीमा जब एज अफ डिस्कभरी सुरु भयो, संसारभरि पश्चिमी मुलुकका अनुसन्धानकर्ताहरू, अन्वेषकहरू संसार विजय गर्ने अभियानमा लागे र बिसौँ शताब्दी सुरु हुन लाग्दाखेरि मात्रै त्यहाँ मानिसहरू पुग्न सकेका रहेछन्। त्यसै क्रममा जुन त्यहाँ मैले गएर प्रत्यक्ष रूपमा देखेँ अनि जुन हामीलाई गाइडले बताएका कुराहरू अनि अन्वेषणको युगमा पाएका कठिनाइ दुःखहरू र अन्टार्कटिका बिसौँ शताब्दीमा जब अन्टार्कटिका दोहन सुरु भयो, दोहन भन्नाले विशेष गरेर त्यहाँको व्हेल र यो सिलहरूको चाहिने अत्यधिक सङ्ख्यामा, लाखौँको सङ्ख्यामा मारिए, त्यसका कथा व्यथाहरू यी सबै बुझ्दाखेरि अनि पछिल्लो समयमा अहिले त्यहाँ पर्यटन पनि गराउँदो रहेछ। पर्यटन पनि गराउँदाखेरि पर्यावरण मैत्री पर्यटनको हामी कुरा गर्छौँ, पर्यावरणलाई पनि बचाएर कसरी पर्यटकहरूलाई यात्रा गराउन सकिन्छ भन्ने कुराहरू पनि मैले देखेँ।